नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। साथै अहिले अब निर्वाचन आउन केही दिन मात्र बाँकी छ। हामी स्थानीय तह निर्वाचन 2079 को संघारमा रहेका छौँ। हामी निर्वाचनको के कस्ता कार्यक्रम हुँदैछन्, उम्मेद्वारहरूले के कस्ता एजेन्डा उठाएका छन्, अब मुलुकलाई विकास निर्माणतर्फ लैजानलाई के कस्ता एजेन्डा अघि लिएर उम्मेद्वारहरू अहिलेको चुनावको मैदानमा उत्रिएका छन् लगायतका प्रसंग पनि हामीले कार्यक्रममा जोड्दै आएका छौँ। हजुर, आज पनि हामी निर्वाचनमा नै केन्द्रित रहनेछौँ। हामीसँग आज कार्यक्रममा हुनुहुन्छ महालक्ष्मी नगरपालिका ललितपुरका लागि मेयरका उम्मेद्वार हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी पार्टीबाट उहाँले मेयरमा उम्मेद्वार दर्ता गराइसक्नु भएको छ नकुल थापा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब निर्वाचन आउन केही दिन मात्र बाँकी छ, तपाईहरूको तयारी चाहिँ कस्तो हुँदैछ त?
हामी महालक्ष्मी नगरपालिकामा हुन गइरहेको वैशाख 30 गते नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट मलाई मेयरको रूपमा उम्मेदवार हाम्रो पार्टीले, हाम्रो नगरवासीले गराउनु भएको छ। त्यसको लागि हामी महालक्ष्मी नगरपालिकालाई कसरी समृद्ध रूपमा एउटा नमुनाको रूपमा महालक्ष्मी नगरपालिकालाई बनाउने, योभन्दा अगाडि म वडा नम्बर 7 को वडा अध्यक्ष भएको हुनाले अहिले महालक्ष्मी नगरपालिकामा 10 वडा, हाम्रो नगरपालिकामा 10वटा वडा छन्। त्यस वडामध्ये सबभन्दा राम्रो वडा र एउटा समृद्ध रूपमा निर्माण भएको वडा, वडा नम्बर 7, अहिले 10वटै वडा, हाम्रो वडा 10वटै वडामा पहिलो वडा कार्यालय भवन निर्माण गरेर आफ्नै भवनबाट जनताको, हाम्रो वडावासीहरूको चाहिँ नि काममा हामी वडाबाटै सञ्चालन गरिरहेका छौँ।
हजुर, अहिले चाहिँ अब यहाँले चाहिँ जुन महालक्ष्मी नगरपालिकालाई समृद्धि बनाउने, समुन्नत बनाउने पनि भन्नुभयो, तपाईँका एजेन्डा के के रहेका छन् त?
पहिलो त हामी महालक्ष्मी नगरपालिकामा निर्वाचित भएर आइसकेपछि पहिलो कार्यक्रम भनेको हामी महालक्ष्मी नगरपालिकाको आफ्नै भवनबाट हामीले महालक्ष्मी नगरवासीहरूलाई पहिलो हाम्रो काम भनेकै महालक्ष्मी नगरपालिकाको आफ्नै भवन निर्माण गर्ने हामी तयारीमा छौँ। त्यसको लागि हामी महालक्ष्मी नगरवासीहरूको, महालक्ष्मी नगरवासी नगरमा जति हाम्रा जनताहरू बस्छन् त्यहाँ हरेक विज्ञहरू हुनुहुन्छ। त्यो विज्ञहरूसँग उहाँहरूसँगको राय सल्लाह अनुसार महालक्ष्मी नगरपालिकाको भवनमा एउटा अपाङ्ग मैत्री बनाएर कसरी जाने भन्ने कुरा हामी नगरवासी, हाम्रा नगरभित्र रहनुहुने विज्ञहरूसँग सल्लाहबाट हामी नगरपालिकाको एउटा समृद्ध विकासको लागि तय गर्नेछौँ।
हजुर, यहाँले चाहिँ अब यो आर्थिक समृद्धि उन्नत पनि भन्नुभयो नि, मलाई चाहिँ यसबारे बुझ्न मन लाग्यो, कसरी आर्थिक समृद्धितर्फ जोड दिनुहुन्छ त?
त्यसको लागि हामी महालक्ष्मी नगरपालिकामा भएका उद्योग व्यवसाय, हाम्रो नगरपालिकाभित्र बसेर उद्योग व्यवसाय गर्नुहुने हाम्रा उद्योगी व्यापारीहरूलाई हामीले कसरी हुन्छ नगरपालिकाले, ओडाले हामीहरूलाई उहाँलाई गर्न सक्ने सहयोग, उहाँहरू उद्योग व्यवसायको लागि प्रोत्साहनको लागि आफ्नै नगरपालिकाभित्रको युवाहरूलाई रोजगार दिनको लागि नगरपालिकाले गर्न सक्ने के के कुराहरू हुन्छन्, दर्ताको लागिदेखि लिएर हामी उहाँहरूको के काम गर्नुहुन्छ, कुन उद्योग गर्नुहुन्छ, त्यो उद्योगलाई प्रोत्साहन, उनीहरूलाई सपोर्ट गर्नको लागि नगरपालिकाले के गर्न सकिन्छ त्यसमा फुल्ली सपोर्ट गरेर हामी हाम्रो नगरपालिकाभित्रको आर्थिक समृद्धिको लागि हामी पहल गर्नेछौँ।
हजुर, यहाँले चाहिँ भन्नुभयो नि 7 नम्बर वडाको अध्यक्ष पनि रहेर मैले 5 वर्ष काम गरेँ। अहिले चाहिँ यहाँले वडाको काम गर्दै गर्दा अहिले चाहिँ म होइन, म नगरपालिकाको मेयर नै बन्छु, अझ मैले समृद्धितर्फ अगाडि बढाउँछु पनि भन्नुभएको छ। तपाईँलाई मेयर नै हुन चाहिँ किन इच्छा जाग्यो त?
अहिले जसरी महालक्ष्मी नगरपालिकामा जसरी म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मलाई जुन उम्मेदवारको रूपमा ल्याउनु भएको छ हाम्रो पार्टीले। त्यसै गरी हाम्रो महालक्ष्मी नगरपालिकामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले लगायत सम्पूर्ण हाम्रो लगभग लगभग 5-6 पार्टी हाम्रो नगरपालिकामा हुन्छ। उहाँहरूले मेरो कामको, मेरो म वडा अध्यक्ष भएदेखिको उहाँहरूसँगको समन्वय गरेर काम गर्नेदेखि लिएर मलाई सबै पार्टीहरूले अहिले मैले जित्ने सुनिश्चित पनि के छ भन्दाखेरि सबै पार्टीहरूले एउटा वडा नम्बर 7 को वडा अध्यक्षको रूपमा जसरी नकुलले काम गरेको छ सबै वडामा त्यसरी जाँदाखेरि महालक्ष्मी नगरपालिका एउटा राम्रो नगरपालिका बन्ने थियो। र मलाई मेरो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मात्र होइन कि मलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले सम्पूर्ण पार्टीहरूले चाहिँ नि मलाई राम्रो सहयोग गर्नुहुनेछ र म महालक्ष्मी नगरपालिकालाई एउटा नमुनाको रूपमा नगरपालिका बनाउनको लागि मलाई उहाँहरूले सहयोग गर्नुहुनेछ र जिताउनुहुनेछ भन्ने मलाई विश्वास छ।
हजुर, यहाँले चाहिँ हामीलाई एजेन्डा पनि राख्नुभयो, यहाँको आर्थिक उन्नति नै प्रमुख एजेन्डाको रूपमा हामीले पायौँ र तपाईँले आफूले आफैलाई परिचय दिनु पर्दा र मेयरको उम्मेद्वार दिँदै गर्दाखेरि स्थानीयहरूमा चाहिँ तपाईँको परिचय पुर्याउनु पर्दा चाहिँ तपाईँले कसरी पुर्याउनुहुन्छ, किन तपाईँलाई भोट दिने त?
म लगभग लगभग 36-37 सालदेखि म सामाजिक सेवामा लागेको हो। म पहिला 54मा पनि निर्विरोध निर्वाचित वडा अध्यक्ष हुँ। 54मा पनि म वडा अध्यक्ष भएको कारणले मेरो वडा त्यतिखेर पनि, अहिले पनि 7 नम्बर वडा अध्यक्ष भएको हुनाले त्यतिखेर पनि म 7 नम्बरको निर्विरोध निर्वाचित, हामी 5जना निर्विरोध निर्वाचित सदस्य थियौँ। त्यतिखेर पनि मलाई हाम्रो वडामा एउटा म उठेको कारणले कुनै पनि पार्टीले उम्मेदवार दिनु भएन। त्यो कारणले गर्दाखेरि म सानैदेखि एउटा बुझ्ने बेलादेखि नै म चाहिँ नि सामाजिक क्षेत्र एउटा चाहिँ नि हाम्रो वडाको विकास समृद्धिको लागि मैले हरेक त्यहाँका चाहिँ नि क्लब, त्यहाँका भाइ बहिनीहरूलाई चाहिँ नि एसएलसी, एसी, अहिले एसएलसी भयो, त्यतिखेर एसएलसीमा कोचिङ क्लास पढाउनेदेखि लिएर प्रौढ शिक्षा सञ्चालनदेखि लिएर क्लब लाइब्रेरीको स्थापना गर्नेदेखि लिएर म विभिन्न सामाजिक क्षेत्रदेखि लिएर म चाहिँ नि सुरुदेखि नै लागेको हुनाले मलाई चाहिँ नि मेरो चाहिँ नि महालक्ष्मी नगर, हाम्रो महालक्ष्मी नगरपालिकामा एउटा चाहिँ नि राम्रो काम गर्ने एउटा यो स्थानीय चुनाव भएको हुनाले यसमा पार्टीगत रूपमा मात्रै नहेरिकन यसमा समग्र रूपमा एउटा महालक्ष्मी नगरपालिकालाई राम्रो विकास, राम्रो उन्नति प्रगतिको लागि एउटा महालक्ष्मी नगर सफा सुन्दर र समृद्धि नगरपालिका बनाउनको लागि सम्पूर्ण नगरवासीहरूले मलाई र म पनि त्यसमा चाहिँ नि त्यो बनाउनको लागि मैले उम्मेदवारी दिएको हुँ।
हजुर, यहाँले चाहिँ तपाईँको नगरपालिकामा के कस्ता समस्या देख्नु भएको छ?
हाम्रो नगरपालिकामा अहिले भनेको समस्या भनेको सबैभन्दा ठुलो समस्या खानेपानीको हो। खानेपानीको एकदमै समस्या छ। त्यसले गर्दाखेरि हाम्रो अहिले खानेपानी सञ्चालन भएको चापाखर्कबाट हाम्रो सार्वजनिक धाराका रूपमा चापाखर्कलाई युज गरिराखेको छ। त्यसमा चाहिँ नि लुबु, लामाटार, टिकाथली, अहिले महालक्ष्मी नगरपालिका भनेको पूर्व 5 गाविस बनेर अहिले महालक्ष्मी नगरपालिका बनेको हो। यसमा अहिले चापाखर्कबाट केही टिकाथली, लुबु, लामाटार र केही भक्तपुरको सिरुटार र हाम्रो गोदौरी नगरपालिकाले चापाखर्क खानेपानी युज गरिराख्नु भएको छ भने गोदौरी खोलाको खानेपानीले हाम्रो इमाडोल क्षेत्रमा खाइरहनु भएको थियो, त्यो अहिले आएर बन्द छ। हामीले अब यो चापाखर्कको खानेपानीलाई, चापाखर्कको खानेपानी भनेको तपाईँको कस्तो छ भन्दाखेरि यो हाम्रो बजारमा बिक्ने मिनरल वाटर भन्दा पनि त्यहाँको चापाखर्क खानेपानीलाई हामीले जनताहरूलाई खुवाउन सक्यो भने त्यो मिनरल वाटर भन्दा पनि एकदम राम्रो, अहिले हामीले त्यो चेक जाँच गर्दाखेरि पनि राम्रो भएको कारणले त्यसलाई र गोदावरी खोलाको खानेपानीलाई हामीले प्राथमिकता दिएर हामीलाई महालक्ष्मी नगरवासीहरूलाई चाहिँ नि खानेपानीको एकदमै जरुरत परेको हुनाले अब मेलम्ची पनि केही समय आउँदैछ। मेलम्चीको अहिले सर्वे भइराखेको छ र मेलम्चीको खानेपानीको लागि पनि अब हामी भइसकेपछि अहिले चाहिँ नि इमाडोल को हाम्रो 4 वडा र टिकाथलीको एउटा वडामा सर्वेको लागि पैसा छुट्याइसकेको छ मेलम्ची खानेपानीको। अब 6, 7, 8, 9, 10, 10 भनेको हाम्रो काभ्रेको सिमाना भएको हुनाले हामीले यही यिनीहरू वडालाई पनि हामी खानेपानीको लागि विभिन्न आय स्रोत खोजेर यसको लागि पहिलो काम भनेको हामीले खानेपानीमै हामीले लगानी गर्नेछौँ। खानेपानीको काम नै हाम्रो महालक्ष्मीमा बस्नुभएका विज्ञहरूको हामीले साथ लिएर खानेपानीको नै हामीले सुरुवात गर्नेछौँ।
हजुर, यहाँले चाहिँ अब खानेपानीको नै समस्या रहेको छ भन्नुभयो। अहिले 5 वर्ष त त्यहाँ स्थानीय तहमा रहेर जुन सरकारले नागरिकहरूका समस्या सम्बोधन गर्नु पर्थ्यो, आधारभूत आवश्यकतामा पर्ने खानेपानीको नै समस्या मुख्य गरी हामीले पायौँ। कसरी समीक्षा गर्नुहुन्छ अहिले गएको सरकारको?
गएको सरकारको के छ भने मेरो वडा नम्बर 7 मा लगभग हाम्रो बोरिङको पानीले 1000 चान्चुन घरहरूमा खानेपानीको हामीले धाराहरू 1100 परिवार जतिलाई करिब करिब हामीले धारा वितरण गरिसकेका छौँ। त्यसको लागि हाम्रो ट्रिटमेन्ट प्लान खानेपानीको हाम्रो पहिलो हाम्रो खानेपानी विभाग र हाम्रो चाहिँ नि पहलमा यो ट्रिटमेन्ट प्लान्ट हामीले चाहिँ फिल्टर गर्ने ट्याङ्की राखेको थियौँ, त्यो फेलर भयो। हाम्रो विभिन्न यो नयाँ टेक्नोलोजीले गर्दाखेरि त्यो कुरा हामीलाई र खानेपानीले नगरपालिका मेरो वडामा होइन
नगरपालिकाभित्रको कुरा गर्दैछु।
वडा नगरपालिकाभित्रको 7 नम्बर वडा पनि पर्यो।
हजुर
त्यस कारणले गर्दा 7 नम्बर वडामा हामीले त्यो गर्न सकेनौँ। अहिले हामी त्यो फिल्टर प्लान्टको लागि पैसा छुट्याएको छौँ। अब अहिले चुनावको कारणले गर्दा बिस्तारै काम हुँदैछ। त्यसै गरी 1 देखि 4 सम्म हामीले यो मेलम्ची खानेपानीको सर्वे हुँदैछ, त्यो पनि तुरुन्तै हुनेवाला छ। लुबुमा हाम्रो खानेपानी सञ्चालनमै छ, चसीडोलमा हाम्रो खानेपानी सञ्चालनमै छ, बिसुनडोलमा हुन्छ। हाम्रो अहिले चाहिँ नि इमाडोलमा 3 र 2 मा पनि भर्खरै धाराहरू वितरण भएका छन्। हामी यही भएका पानीहरू यो बोरिङ पानी र हामीले चाहिँ नि मुहानको पानीलाई चाहिँ नि हामीले केही धेरै पैसा राखेर हाम्रो पहिलो नगरपालिकाको काम भनेकै हामी जनतालाई खाने पानीको लागि प्रमुख प्राथमिकता दिनेछौँ।
हजुर, तपाईँ वडा अध्यक्ष भएर 5 वर्ष काम गर्दाखेरि तपाईँले कति प्रतिशत काम सम्पन्न गर्नुभयो आफ्नो वडामा?
मेरो वडामा लगभग अहिले भएका गोरेटो बाटोहरू 1-2% हामीले गोरेटो बाटो खोल्न 1% सायद जिरै जिरै होला। र ढलको काम हाम्रो भर्खर 2 वर्ष भयो सुरु गरेको, किनभने हाम्रो ढलको निकासा हामीले जोड्ने ठाउँ नभएको कारणले गर्दाखेरि हामीले ढलको काम सुरु गरेका थिएनौँ। अहिले लगभग हामीले प्रतिशतको हिसाबमा भन्दाखेरि हामीले 15 देखि 20% मात्र मेरो वडाको ढलको काम सिद्धिएको छ। अरू काम हाम्रो भइराखेको छ। अहिले ढलको पनि बाटो खोल्ने, गोरेटो बाटोलाई मोटर बाटो बनाउने काम हाम्रो सम्पूर्ण सकिसकेको छ। 1% 2% जति बाँकी होला। हामीले कुनै कुनै छोटो सानो गल्लीको बाटो, थोरै बाटोहरू हामीले खोल्न बाँकी छ। अरू सबै हामीले मोटर लेभल बाटोहरू बनाइसकेका छौँ। त्यो मोटर लेभल बाटो बनाएकोमा हाम्रो लगभग हाम्रो अहिलेसम्मको सम्पूर्ण कामहरू काहीँ ब्लक छाप्ने, काहीँ ढलान गर्ने, काहीँ पिच गर्ने काम सम्पूर्ण काम सम्पन्न भइसकेको छ। थोरै हाम्रो चाहिँ नि टेन्डर भएको कारणले गर्दाखेरि ठेकदारहरूले बेलैमा काम सम्पन्न गर्न नसकेको कारणबाट केही कामहरू बाँकी छन्। लगभग मेरो पालामा मेरो वडामा जोडिने लुबु, हाम्रो लुबु इमाडोल लुबु कृष्ण मन्दिरबाट जोड्ने पुल पहिलो त्यो सम्पन्न भएको छ, त्यो पहिल्यै टेन्डर भएर भइसकेको। अर्को हाम्रै पालामा हाम्रो टिकाथली 5बाट महालक्ष्मी नगरपालिका 5बाट 7 जोड्ने पुल सम्पन्न भएको छ। अर्को टिकाथलीबाट हाम्रो 7 जोड्ने पुल त्यो सम्पन्न भइसकेको छ।
हामीले प्रतिशतको हिसाबले हेर्नु पर्दा चाहिँ कति जति लाग्छ यहाँलाई, यहाँको अनुमान पनि?
लगभग अब आउने हाम्रो वडामा जुन 7 नम्बर वडामा अब आउने वर्षको बजेटबाट लगभग ढल बाहेकको अरू काम सम्पूर्ण काम, पिचको काम, मोटर लेभल बाटो, बाटो निर्माण, भौतिक पूर्वाधारको कामहरू लगभग सम्पन्न भइसकेका छन्। मेरो पालामा मैले पहिलो वडा कार्यालय भवन बनाएर हाम्रै आफ्नै वडा कार्यालयबाट हाम्रो 7 नम्बर वडावासीहरूलाई हामीले काम हाम्रो त्यहाँबाटै चाहिँ हाम्रो काम सञ्चालन भइसकेको छ। त्यसै गरी महिला भवन बनाएर हामीले महालक्ष्मी नगरपालिकाभित्रको महिलाहरूलाई एकजुट बनाएर उहाँको आय आर्जन, उहाँको सिपमूलक तालिमको लागि वडा नम्बर 7 मै महिला भवन बनाउन हामी सफल भएका छौँ। त्यसै गरी क्रियापुत्री भवन हामीले बनाएर लगभग हाम्रो सञ्चालनमा अहिले रङरोगन गर्न बाँकी छ। अरू लगभग हाम्रो 95% काम सिद्धिसकेको छ। हामी एउटा उद्घाटनको रूपमा गरेर मात्रै गर्न बाँकी छ। लगभग वडाको हिसाबमा भन्नुहुन्छ भने अहिले महालक्ष्मी नगरपालिकामा 10 वडा मध्ये 7 नम्बर वडा चाहिँ नि एकदमै अगाडि अग्र स्थानमा भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? 5 वर्ष काम गर्नुभयो स्थानीय तहमा रहेर।
म सन्तुष्ट यो कुरामा छैन कि म के कुरामा सन्तुष्ट छैन भन्दाखेरि जुन ठेकदारहरूलाई दिएको नगरपालिकाले टेन्डर गरेर जुन ठेकदारहरूले दिएको कामहरू एकदम अल्पत्र रूपमा अहिले पनि एउटा पुल उद्घाटन गरेर हामी हाम्रा जनताहरूलाई हामीले भनिराखेका छौँ, काम सुरु नगरिदिने, भत्काइदिने, असार अगाडि यो गएको असार अगाडि हुनुपर्ने काम, निर्माण सम्पन्न हुनुपर्ने काम अहिलेसम्म पनि सम्पन्न गर्न सकेका छैनौँ। यसले चाहिँ नि मैले घचघचाउने कुरा कति बैठकहरूमा मैले बैठकै रोकेर पनि हाम्रो कार्यपालिकाको बैठकमा बैठकै रोकेर पनि यो कुराहरू मैले जानकारी गराएको छु, पत्राचार गरेको छु। मैले हाम्रो वडावासीहरूलाई, मेरो आफ्नै वडावासीहरूलाई पनि सम्झाउन मलाई धेरै धेरै मुस्किल परेको छ। यो कुराहरूमा चाहिँ नि मेरो सन्तुष्टि छैन। अब यदि म मेरो जनताहरूले, मेरो महालक्ष्मी नगरपालिकाभित्रका मेरो सम्पूर्ण आदरणीय जनताहरूले मलाई मेयर पदमा यदि जिताउनु भयो भने यस्तो अल्पत्र हुने काम ठेकदारहरूलाई हामी दिँदैनौँ। सकेसम्म हामी पूर्ण रूपमा हामी चाहिँ नि जनताबाटै काम गराएर जनताबाटै जनतालाई चाहिँ नि जनताको काम जनताबाटै गराउने काममा हामी एकदमै पहल गर्नेछौँ। यो ठेकदार प्रथालाई चाहिँ नि हामीले एकदम निरुत्साहित गर्नको लागि पनि म मेयर भइसकेपछि त्यसलाई पनि मैले चाहिँ नि व्यवस्थापित गरिदिन्छु।
तपाईँ 5 वर्ष काम गर्दाखेरि नगरपालिका अथवा तपाईँको सम्बन्धित निकायसँगको सम्बन्ध र समन्वय चाहिँ कस्तो रह्यो त?
म वडा अध्यक्षको हैसियतले कुरा गर्दाखेरि मैले महालक्ष्मी नगरपालिकामा 10वटा मेयर उपमेयर लगायत मेरो क्षेत्रको सांसद, सङ्घीय सांसद लगायत मैले मेयर उपमेयर सम्पूर्ण त्यति मात्र नभइकन महालक्ष्मी नगरपालिकाका हाम्रा आदरणीय हाम्रो कर्मचारीज्यूहरूलाई, कर्मचारी वर्गहरूलाई, हाम्रो वडा मेयर उपमेयर लगायत वडा अध्यक्षज्यू, बोर्ड सदस्यज्यूहरू, सदस्यज्यूहरूलाई पनि मैले चाहिँ नि म एउटा 7 नम्बरको वडा अध्यक्ष भए तापनि मैले समग्र रूपमा महालक्ष्मी नगरपालिकामा खेल्नुपर्ने भूमिकामा मैले हरेक कुरामा बैठकको कुरा गर्दाखेरि, कुनै कुराहरू उठाउँदाखेरि मैले आफ्नो वडाको मात्र नभइकन दसैँ वडाको आवश्यक पर्ने कुराहरूलाई र दसैँ वडाको वडा अध्यक्ष सदस्यहरूज्यूको कुरालाई पनि मैले म 7 नम्बरको म आफ्नो मात्रै वडाको नभइकन मैले समग्र रूपमा दसैँ वडाको चाहिँ नि काम मैले भनेर दसैँ वडाको मेरो म नगरपालिकामा जाँदा कुनै पनि वडाको हाम्रो वडावासीहरू हुनुहुन्छ भने उहाँको के काम छ, किन आउनुभयो भनेर सोधेर मैले चाहिँ नि कामको लागि अगाडि बढाउन मैले कोसिस गरेको हुनाले अहिले महालक्ष्मी नगरपालिकामा नगरवासीहरूले 7 नम्बरको वडा अध्यक्ष नकुललाई नै जस्तो भयो भने उम्मेदवार भनेको नकुल जस्तो हुनुपर्छ हैन, जनप्रतिनिधि भनेको वडा नम्बर 7 को अध्यक्ष जस्तो हुनुपर्छ भन्ने एउटा आमूल महालक्ष्मी नगरपालिका भरि नै यसको पनि माग छ। यो पनि तपाईँहरूलाई यो तपाईँहरूको टेलिभिजन मार्फत म भन्न चाहन्छु।
हजुर, हामीले विभिन्न वडाका वडा प्रमुखहरूसँग कुरा गर्दै जाँदाखेरि 5 वर्षको समयमा चाहिँ वडा कार्यालयहरूले पाउनुपर्ने हक अधिकार र स्थानीयलाई दिनुपर्ने काम चाहिँ अलि सहजता भएन भन्ने पनि गुनासो सुन्दै आएका छौँ। के यो साँचो हो त?
पक्कै पनि यो कति ठाउँमा त्यस्तो भएको होला, तर मलाई चाहिँ नि मेरो आफ्नो अनुभवमा चाहिँ नि मलाई के लाग्छ भने हाम्रो अधिकार कति हो, म वडा अध्यक्ष भएपछि मेरो अधिकार केसम्म मैले गर्न सक्छु, नगरपालिकामा भोलि मेयर भइसकेपछि मेयरको अधिकार के हो, मेयरले के गर्न सक्छ, त्यो कुरालाई हामीले बुझ्न सकेनौँ भने त्यसले पनि फरक पर्छ। र धेरै कुराहरू यो अलमल अलमल पनि छ। यहाँ अब स्थानीय सरकार भनेको छ, धेरै कुराहरूको चाहिँ नि अलमल छ। त्यो कुरालाई चाहिँ नि हामीले लागू गर्नको लागि हामी आफै पनि सक्षम हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, लामो समयसम्म स्थानीय सरकारविहीन बनेको समयमा चाहिँ स्थानीय तहमा स्थानीय निकायमा गयो होइन, अहिले 5 वर्ष काम पनि गर्यो, तपाईँलाई अनुभव पनि छ, 5 वर्ष काम गर्नुभयो। स्थानीय तहमा रहेर चाहिँ कसरी काम गर्नुपर्ने रहेछ, अब कसरी विकास गर्ने, कसरी आर्थिक समृद्धि प्राप्त गर्ने त?
यो कुराको लागि धेरै म 54मा नै वडा अध्यक्ष भएपछि त्यतिखेर चाहिँ नि वडा अध्यक्षको केही पनि भूमिका हुने थिएन। अहिले 54मा जुन निर्वाचित भएर आइसकेपछि चाहिँ नि हामीले वडा अध्यक्षको काम र कर्तव्य, हामीहरूको जिम्मेवारी, स्थानीय सरकारको जिम्मेवारी धेरै ठुलो हुँदाखेरि हामी प्रत्यक्ष रूपमा जनतासम्म नजिक भएर काम गर्न चाहिँ नि हामीले सक्नुपर्छ। कति जनप्रतिनिधिहरूले त्यो गर्न सक्नु भएको छ छैन आफ्नो ठाउँमा छ, तर मैले चाहिँ नि अहिले लगभग मेरो 5 वर्षको चाहिँ नि पिरियड लगभग लगभग हामी सिद्धिएर लगभग होइन सिद्धेर हामी राजीनामा दिएर अहिले मेयरको रूपमा हामी उम्मेदवार भएका छौँ। मलाई चाहिँ नि के अनुभव छ भने हामीले अरूलाई देखाएर हामी अरू विभिन्न चाहिँ नि नेताहरूले, विभिन्न वडा अध्यक्ष जनप्रतिनिधिहरूले चाहिँ नि के भन्नुहुन्छ भन्दाखेरि अरूलाई देखाएर आफू गर्न सकिँदैन, अरूलाई देखाएर चाहिँ नि अरूले भनेको कुरामा चाहिँ नि फलानले गर्दा गर्न नसकिने, म चाहिँ नि त्यो भन्ने पक्षमा छैन। किन भन्दाखेरि यो हामी आफैले गर्नुपर्छ र अरूलाई पन्छाएर अरूलाई चाहिँ नि देखाएर हामी पन्छने नेपालीहरूको यो के भन्ने अब यो कल्चरै बानी नै भएको हुनाले म चाहिँ नि त्यो नभनिकन यो हामी आफैले गर्नुपर्छ, जनताहरूसम्म नजिक भएर गर्नुपर्छ, जनताहरूको साथ लिएर गर्नुपर्छ, उहाँको सुख दुःखमा अहिले चुनाव आएर मात्रै एउटा चाहिँ नि जनतासम्म नजिक हुने, म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने र चुनावको बेलामा मात्रै गर्नु, अरू बेलामा चाहिँ नि कुनै केही उ नगर्ने भएको हुनाले यो कुरालाई पनि ध्यानमा राखेर हाम्रो नगरवासीहरूले, महालक्ष्मी नगरवासीहरूले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई नै त्यसमध्येमा यस्तो वडा अध्यक्ष यसरी अहिले नगरपालिकामा 10वटा वडामध्ये सबभन्दा सक्षम वडा अध्यक्ष भनेको नकुल थापा हो भनेर नै मलाई सबैले एउटा चाहिँ नि मलाई सबै पार्टी, मेरो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मात्र नभइकन अहिले पनि मलाई हाम्रो गठबन्धनको केही कुराहरू बिग्रेको छ, त्यो कुरालाई सुधार्नको लागि मसँग धेरै नगरवासीहरूको फोन आइरहेको छ, धेरै पार्टीहरूको फोन पनि आइरहेको छ, मैले प्रयत्न पनि गरिरहेको छु। यसरी नै हामी अहिले उम्मेदवारको रूपमा होमिएका छौँ।
हजुर, यहाँले चाहिँ 5 वर्ष अगाडि पनि निकै नै लोकप्रिय एजेन्डाहरू ल्याउनु भयो स्थानीयको लागि, अहिले पनि यहाँका एजेन्डाहरू त्यस्तै रहेका छन्। किन लोकप्रियतामा नै ध्यान दिँदै अहिलेको यो चुनावी प्रचार प्रसार गर्ने यो वातावरण त सबैमा छ, तपाईँलाई मात्र नभएर अहिले जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, अनि यो लोकप्रियतालाई ध्यान दिने कि मान्छे चुनेर जुन भोट दिने कि के गर्ने, यो स्थानीय तहको निर्वाचनलाई कसरी राम्रो बनाउने त?
म तपाईँको यस बागमती टेलिभिजनबाट म के भन्न चाहन्छु भने जसले लोकप्रियता एउटा भाषणले लोकप्रियता एउटा चाहिँ मान्छेलाई कुराले लोकप्रियता गर्नु सट्टा कामले चाहिँ नि लोकप्रियता हुनुपर्छ भन्ने मलाई लाग्छ। जसरी अहिले महालक्ष्मी नगरपालिकामा अहिले एउटा एकदम म्याक्सिमम महालक्ष्मी नगरवासीहरूको अहिले उम्मेदवार मध्येमा यसरी चाहिँ नि फलानु महालक्ष्मी नगरपालिकामा फलानु जस्तो हुनुपर्छ भनेर जुन लोकप्रियता एउटा भाषण लिएर मिठो कुरा गरेर मात्र नभइकन एउटा कामले नै यस्तो हुनुपर्छ, अहिले साथमा यस्तो भएको छ भन्ने जुन हल्ला छ, लोकप्रियताको हिसाबमा मात्र मान्छेको व्यक्तिको लोकप्रियता मात्र नभइकन कामको लोकप्रियतामा हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँले चाहिँ हामीले अहिलेको यो नेपालको नै एकदम ठुलो समस्या रहेको छ बेरोजगारी होइन, अब यो महालक्ष्मी नगरपालिकामा यदि तपाईँ मेयर भएर जितेर आउनुभयो भने चाहिँ रोजगारीका के कस्ता कार्यक्रमहरू ल्याउनुहुन्छ?
यसमा धेरै सम्भावनाहरू छ। जस्तो मेरो वडामा भन्नुहुन्छ भने रोजगारीको हिसाबमा धेरै मैले चाहिँ नि युवाहरूलाई युवा रोजगारीको लागि के गर्न सकिन्छ त्यो गरेको छु। महिलाहरूको लागि महिला आफैमा सक्षम हुनको लागि महिलाहरूलाई विभिन्न तालिमहरू दिएर कति महिलाहरूले आफ्नै ब्युटिसियन तालिम लिएर ब्युटी पार्लर आफै खोल्नुभएको छ होइन। विभिन्न जस्तो हामी कहाँ अब महिलाहरूले धेरै आफैले वडामा सिकेर हामीले दिएको कार्यक्रममा सिकेर आफै काम गर्ने मौका पाउनुभएको छ। त्यसै गरी हामी महालक्ष्मी नगरपालिकामा पनि हामी युवा महिला होइन सबैलाई चाहिँ नि एउटा रोजगारी सिर्जना गर्ने हामी कार्यक्रमहरू ल्याएर रोजगारीको व्यवस्था कसरी गर्न सकिन्छ। म त भन्छु महालक्ष्मी नगरपालिकामा सम्पूर्ण हामी महालक्ष्मी नगरपालिकाभित्रको सम्पूर्ण हाम्रो विभिन्न आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँको सल्लाह र सुझाव यहाँ पार्टी छ, विभिन्न छ, उहाँहरूसँग सल्लाह गरेर गऱ्यो भने पक्कै पनि महालक्ष्मी नगरपालिकामा रोजगारीको पनि राम्रो व्यवस्थापन गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
महालक्ष्मी नगरपालिकामा चाहिँ अहिले आधारभूत आवश्यकताहरू विगतको सरकारले पूरा गर्न सक्यो कि सकेन?
कति कामहरू गर्न सकेको पनि छ, जति गर्न सक्ने थियो त्यो गर्न सकेको छैन। त्यसमा चाहिँ नि बढी मै नै हाम्रो कार्यपालिकाको महालक्ष्मी नगरपालिकाको कार्यपालिकाको बैठकमा सबभन्दा अहिले 5 वर्षसम्म लगभग 90% कुराहरू राख्ने र बोल्ने चाहिँ नि म 7 नम्बरको वडा अध्यक्ष म नकुल थापा नै हो। यो कुरा सबै हाम्रो जनप्रतिनिधिहरूलाई पनि थाहा छ, मेयर उपेन्द्रलाई पनि थाहा छ, सबैलाई थाहा छ, बाहिर यो महालक्ष्मी नगरपालिकाभरि थाहा छ। त्यसले गर्दाखेरि हामी अहिले महालक्ष्मी नगरपालिकामा पनि मेरो चाहिँ आवश्यकता देखिएको छ।
हजुर, यहाँले चाहिँ भन्नुभयो नि अहिले विगतको सरकारले गर्नुपर्ने कामहरू जति गर्न सक्थ्यो त्यति गरेन भन्नुभयो। यदि तपाईँको कार्यकालमा पनि त्यस्तै पो हुने हो कि?
मेरो कार्यकालमा जसरी अहिले सबै वडामा जनप्रतिनिधिहरू बीच वाद विवाद, त्यहाँको दलीय प्रतिनिधि पार्टीहरूसम्म वाद विवाद हरेछ, मेरो वडामा त्यस्तो छैन। तपाईँहरूले चाहिँ एउटा बुझ्नु पनि सक्नुहुन्छ। म चाहिँ नि म व्यक्ति जे महालक्ष्मी नगरपालिका हाम्रो नगरवासीहरूले जे चाहनुहुन्छ, राम्रो कुराको लागि जे खोज्नुहुन्छ त्यो कुरा दिने म प्रयत्न गर्दछु। म मेरो आफ्नो व्यक्तिगत रूपमा मेरो चाहिँ नि भिजनलाई मात्र नगरिकन म महालक्ष्मी नगरपालिकामा हुनुहुने सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसम्म राय सल्लाह लिएर हामी समग्र रूपमा पार्टीगत रूपमा पार्टीहरूसँग पनि सल्लाह लिएर मात्र अगाडि बढ्ने भएको हुनाले हामी चाहिँ एकदमै विश्वासका साथ भन्न सक्छौँ। हामी जसरी अहिले महालक्ष्मी नगरपालिकामा जति गर्नुपर्ने थियो त्यो कुराहरू भइराखेको छैन। विभिन्न नक्सा पासको कुरा छ त्यहाँ, भौतिक पूर्वाधारका कुरा छन्, हाम्रा चाहिँ नि उपभोक्ता समितिहरूले गरेका काममा एकदमै झमेला बेहोर्नुपर्ने कुराहरू छ। यो कुराहरूलाई म महालक्ष्मी नगरपालिकामा मेयरको रूपमा आउन साथै यो पहिलो दिनदेखि नै यो कुराहरू चाहिँ नि हामी एकदमै न्यून गराउनेछौँ भन्ने हामी तपाईँलाई यो बागमती टेलिभिजनबाट म भन्न चाहन्छु।
हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ आइदिनु भयो, तपाईँका एजेन्डा र आगामी स्थानीय तहको तयारीबारे पनि तपाईँले जानकारी गराइदिनु भयो। साथै तपाईँले गर्नुभएको 5 वर्षको कामको पनि तपाईँले हामीमाझ जानकारी राखिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी स्थानीय तह निर्वाचनमा तपाईँ मेयरका लागि उम्मेद्वार हुनुहुन्छ, तपाईँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद। मलाई बागमती टेलिभिजनले अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले महालक्ष्मी नगरपालिकामा मेयरको रूपमा उम्मेदवारको रूपमा बागमती टेलिभिजनले जुन मलाई समय दिएर मलाई बोलाएर मेरो विगतमा भएको कुराहरू र अब आगामी मेयर भइसकेपछि के गर्नुहुन्छ भन्ने कुराहरू राख्ने दिनुभएकोमा यहाँलाई पनि मेरो पार्टी र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। हामी स्थानीय तह निर्वाचन आउँदै गरेको छ, त्यसैमा केन्द्रित रहेका छौँ र स्थानीय तह निर्वाचनमा उम्मेद्वारहरूले के कस्ता एजेन्डा लिएका छन् र स्थानीय तहमा रहेर के कसरी काम गर्नुपर्छ लगायतका प्रसङ्ग पनि हामीले कार्यक्रममा जोड्दै आएका छौँ। हजुर, आज पनि हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीबाट मेयरका लागि उम्मेद्वार दिनुभएका महालक्ष्मी नगरपालिका ललितपुरका लागि उहाँ उठ्नु भएको छ। हामीले उहाँसँग उहाँका एजेन्डा र उहाँले 5 वर्षमा गर्नुभएको कार्यको समीक्षा पनि हामी माझ राख्नु भएको छ। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।